जिउँदो छोरो रहेछ र डन्डा वर्षाएका टाउकोमा, डलरपतिको टाउकोमा डन्डा वर्षाउनु भनेको जिउँदो छोरोले मात्रै गर्छ, अरू सब मरेका लास भए, सबै मरेका लास रहेछन्। किन खरबपति भए भने त यसरी चाहिँ तपाईँ विषादी बेच्दा रहेछन्। हेर्नुहोस्, जहाँबाट पनि नाफै चाहिने। म हस्पिटलमा जान्छु, नर्सहरू बरङ बरङ त्यही चाउचाउ खाइरहेको हुन्छ, फेरि डक्टर खानु हुँदैन भनेर अन्तर्वार्ता दिँदै हिँड्छ। चाउचाउको कार्टुन फिर्ता गरेर मात्र हुँदैन, यहाँ त कतिले त खाइसक्यो त, मेरै घरमा छ कार्टुन, एक डेढ कार्टुन। वाइवाई चाउचाउकै कुरो गर्नु पर्दा त झन् अमेरिकामा समेत वाइवाई चाउचाउको बिक्री वितरण हुन्छ। 13 गुणा बढी हानिकारक केमिकल हालेर चाउचाउ बेच्दा रहेछन्। उसको चाहिँ तपाईँको नियत भनेको के भन्दा चाहिँ तपाईँको चाहिँ जनता मार्ने। हेर्नुहोस्, केमिकल खुवाए त जनता मार्ने त हो नि। 2 लाख मात्रै होइन, उनलाई चाहिँ 2 अरबभन्दा बढी चाहिँ जरिमाना तिराउन पर्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो देशका एकमात्र अर्बपति, देशको सांसद, जनताको सेवक विनोद चौधरीको फ्याक्ट्री, त्यो चाउचाउ उत्पादन गर्ने वाइवाई चाउचाउमा विष हालेर खुवाइँदो रहेछ यो देशका जनतालाई। काठमाडौँ महानगरपालिकाले अनुगमन नगरेको भए यो विषय सतहमा आउँदैन थियो। करका विषयमा त जाँदै नजाउँ, छोडिदिउँ, मेन स्ट्रिम मिडियाले कहिले उठान गरेन यस्ता विषयहरू। विनोद चौधरीको यो धन्दा कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो, विनोद चौधरी आफै जनताबाट निर्वाचित सांसद, हेर्नुहोस्, जननिर्वाचित सांसद माननीय, जनताको प्रतिनिधि, जनताको प्रतिनिधि एउटा व्यवसायी पनि, हेर्नुहोस्, र व्यवसायमा पनि देशको सफल व्यवसायी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत उहाँको चाहिँ प्रडक्टहरू बिक्री हुने। वाइवाई चाउचाउकै कुरो गर्नु पर्दा त झन् अमेरिकामा समेत वाइवाई चाउचाउको बिक्री वितरण हुन्छ। हेर्नुहोस्, अब त्यहाँ के हुन्छ भन्दा विदेशतिर चाहिँ सबै गुणस्तर परीक्षण हुन्छ होइन, त्यस पछाडि बल्ल चाहिँ उनीहरूले खाना योग्य अयोग्य के हो अनि बल्ल खानेकुरा हुन्छ। तर अब देशभित्र उनले के गर्दा रहेछन् भन्दा त्यो 1 पोइन्ट समथिङ पर्सेन्ट मात्रै त्यहाँ केमिकल हाल्न पर्ने रहेछ, तर उनले वाइवाई चाउचाउमा 13 पोइन्ट समथिङ प्रतिशत भनेको 13 गुणा बढी हानिकारक केमिकल हालेर चाउचाउ बेच्दा रहेछन्। हेर्नुहोस्, 13 गुणा बढी भनेको त सिधा साधी चाहिँ भाषामा भन्नुपर्दा त विनोद चौधरी र उसको चाहिँ तपाईँको नियत भनेको के भन्दा चाहिँ तपाईँको चाहिँ जनता मार्ने। हेर्नुहोस्, केमिकल खुवाए त जनता मार्ने त हो नि, विष खुवाए जनता मार्ने होइन, त्यो देखिएन, देखियो नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई बालेन शाहले जुन हिसाबले डन्डा चलायो नि, यो डन्डा चलाइलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। जे गरे ठिक गरे, अझै पुगेको छैन। यो 2 लाख मात्रै होइन, 2 लाख मात्रै होइन, उनलाई चाहिँ 2 अरबभन्दा बढी चाहिँ जरिमाना तिराउन पर्छ। करको दायरामा पनि त्यस्तै नआउने, कर छली गर्ने, हेर्नुहोस्, अनि यता पनि जनतालाई विष खुवाउने, हेर्नुहोस्। फेरि हामी कस्तो छौँ भन्दा हाम्रो समाज अब चाउचाउ भनिसके पछाडि बच्चादेखि वृद्धसम्म सबैलाई चाहिँ खाने चलन छ। त्यसमा झन् बच्चालाई, स्कुल पढ्ने बच्चालाई त झन् खाजाकै रूपमा चाउचाउ छ। भनिसके पछाडि त हामीले त दैनिक रूपमा बच्चालाई चाउचाउ खुवाउनु भनेको त उसको त आयु घटाइरहेको रहेछ नि हामीले। हेर्नुहोस्, यसरी चाहिँ अपराध गरिरहेको रहेछ क्या मान्छेको
डाक्टरहरूले नि चाउचाउ नखुवाऊ भने छन्,
भन्या भने छन्। फेरि उता म हस्पिटलमा जान्छु, नर्सहरू बरङ बरङ त्यही चाउचाउ खाइरहेको हुन्छ, फेरि डक्टर खानु हुँदैन भनेर अन्तर्वार्ता दिँदै हिँड्छ। हेर्नुहोस्, हड्डी
सायद त्यही डक्टरको घरानी पकाउँछन्।
ल हेर्नुहोस् त, अनि चाहिँ नर्स चाहिँ गराम गराम चाहिँ कुना बसेर चाउचाउ खाइरहेको देख्छु म फेरि। हेर्नुहोस्, यस्तो छ। अब अर्को कुरो के भयो भन्दा यो चाहिँ जुन हिसाबले चाहिँ मानव स्वास्थ्यलाई समेत गम्भीर असर पुग्ने यस्ता चाहिँ तपाईँको खान अयोग्य उत्पादनहरू बेचिरहँदाखेरि सिजी ग्रुप, त्यसमा पनि त्यसको अध्यक्षको हैसियतले विनोद चौधरी जो बहालवाला सांसद हुनुहुन्छ, उहाँलाई यो 2 लाख जरिवाना तिराएर मात्र हुँदैन, हुँदैन, 2 अरब जरिवाना तिराउने त्यति मात्र होइन, मान्छेको ज्यान लिने प्रयोजनको निमित्त उनले चाहिँ उद्योग धन्दा सञ्चालन गरेको, ठगी गरेको कारणले गर्दाखेरि त्यो ज्यान चाहिँ तपाईँको चाहिँ लिने मुद्दामा पनि चाहिँ तपाईँको जेल हाल्नुपर्छ र सजाय चलाउनुपर्छ।
2 लाखले हुँदैन।
हेर्नुहोस्, फाइल अगाडि बढाउनुपर्छ महानगरले तुरुन्त। यो चाउचाउको कार्टुन फिर्ता गरेर मात्र हुँदैन, यहाँ त कतिले त खाइसक्यो त, मेरै घरमा छ कार्टुन, एक डेढ कार्टुन चाउचाउ आएको। हेर्नुहोस्, अब त्यो के गर्ने? हेर्नुहोस् त, खाना अयोग्य रहेछ, मैले पनि गराम गराम खाएँ, हेर्नुहोस् होइन, खान्छन् सबैले, त्यो सजिलो छ। फेरि फास्टफुड भनिन्छ चाहिँ तपाईँको चाहिँ स्कुलमा केटाकेटीलाई नि चाहिँ सजिलो, सबैलाई सजिलो। फेरि घरमा भएका चाहिँ तपाईँको केटाकेटीको आमाहरूलाई पनि के भयो भन्दा बरु बच्चा बच्ची यसो चाहिँ तपाईँको चाहिँ गऱ्यो भने पकाएर दिनुको सट्टा, जाउलो साउलो पकाएर दिनुको सट्टा एउटा चाउचाउ पकाएर हुर्याइदियो, आफू टिकटक बनाउनुतिर ला। हेर्नुहोस्, यस्तो छ नि त हाम्रो चलन त अहिले त हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मानव स्वास्थ्यमा यस्तो खेलवाड हुने काम विनोद चौधरीबाट सांसदबाट भइरहेको रहेछ। किन अरबपति भए यिनी, किन खरबपति भए भने त यसरी चाहिँ तपाईँ विषादी बेच्दा रहेछन्। हेर्नुहोस्, जहाँबाट पनि नाफै चाहिने, बाँसबारी पनि खान परेको छ, वीरगन्जको ल मसान घाट पनि खान परेको छ, मसान घाट खाइरहेछ वीरगन्जको त। हेर्नुहोस्, 60 करोड बराबरको 2 बिघा जग्गा अरे हेर्नुहोस्, मसान घाट भइरहेको 2 बिघा जग्गा खाइदिएछ। उता सिजिल्यान्ड मार्ग त्यस्तै छ, यता नर्विक हस्पिटलमा त्यस्तै छ, यता समिट कम्प्लेक्समा त्यस्तै छ, फेरि हाउसिङमा यता चाहिँ तपाईँको चाहिँ ललितपुरमा हेर्नुहोस्, जहाँ पनि खाइहाल्ने। त्यस कारणले गर्दा यो चाहिँ नितान्त मानव स्वास्थ्यसँग खेलबाड भएको कुराले गर्दा र यो केमिकलको कारणले गर्दा बालबच्चाको ज्यानै जाने खतरा हुने भएको कारणले गर्दाखेरि उनलाई यो जरिवाना र चौथा फिर्ता गरेर मात्रै हुँदैन, यो हत्या दुरुसान अथवा हत्या गर्न चाहिँ तपाईँको प्रेरित गरेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ उनलाई त्यो हिसाबले चाहिँ मुद्दा चलाउनु पर्छ र तुरुन्त कारवाहीको दायरामा ल्याउनुपर्छ। बालेन शाहले जे गरे ठिक गरे, हिम्मत गरे, जिउँदो छोरो रहेछ र डन्डा वर्षाएका टाउकोमा, डलरपतिको टाउकोमा डन्डा वर्षाउनु भनेको जिउँदो छोरोले मात्रै गर्छ, अरू सब मरेका लास भए, सबै मरेका लास रहेछन्, आजसम्म थाहा छैन कसैलाई नि।
हिम्मत लिएर यो काम गरेछन्।
र यो अभियान अब 77 जिल्लाका 753वटा स्थानीय तहका प्रमुखले गर्नुपर्छ। यहाँ काठमाडौँमा पो त्यो देखियो त, अन्त पनि खाइरहेछन्। हेर्नुहोस्, गाउँमा त झन् खाजा भनेकै त्यही चाउचाउ हुन्छ, अनि चाउचाउ भनेकै के हुन्छ, वय हुन्छ, फेरि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि अब 753वटा स्थानीय तहका चाहिँ प्रमुखहरूले यो विषयमा चाहिँ स्वास्थ्यको सन्दर्भमा खेलाची गरेको कारणले गर्दाखेरि त्यो स्वास्थ्य ऐन आकर्षित हुने गरी यिनलाई चाहिँ मुद्दा चलाउनु पर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ, हत्कडी लाएर जेल कोच्नुपर्छ। हेर्नुहोस्, मान्छेको ज्यान जान सक्छ नि यसले त, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको सबै चाहिँ तपाईँको सचेत हुनुपर्छ एउटा। अर्को कुरा, हामी के मात्रै चाहिँ तपाईँको चाहिँ विषादी भएको खाने क्या, तरकारी खाउँ बिहानै भान्सामा विषादी। हेर्नुहोस्, अहिले त हुँदा हुँदा त्यो बजारमा पनि तरबुज त्यो रातो भने सबै विषादी रहेछ। हेर्नुहोस्, रातो भए तरबुज हेर्नुहोस्, उता दुध खाउँ सबै पोलिफर्म, हेर्नुहोस्, सबै त्यो चाहिँ तपाईँको हैजाका जीवाणु दुधमा, हेर्नुहोस्, त्यो भेटियो भनेर चाहिँ आयो, हेर्नुहोस्, त्यो खानुपर्छ। अब यता चाहिँ तपाईँको अरू चाहिँ तपाईँको चाहिँ मासु जन्ने यस्ता पदार्थ चाहिँ चिजहरू खाउँ, त्यो सबै इन्जेक्सन लगाएका के गरेका, फलफुल खाउँ तरकारी खाउँ सबै इन्जेक्सन लगाएको। काँक्रोको चिचुलो यत्रो हुन्छ, राति इन्जेक्सन लाउँदा भोलि बिहान यत्रो हुँदो रहेछ काँक्रो। हेर्नुहोस्, त्यो मैले देखाएको थियो त, हाम्रै गाउँतिर लाउँथे त्यस्ता ठुल्ठुला चाहिँ तपाईँको चाहिँ फर्म सञ्चालन गर्नेहरूले। अब माथिबाट पनि औषधि छर्या छ, हेर्नुहोस् है, इन्जेक्सनबाट पनि औषधि हालेको छ, अनि हुँदा हुँदा बजारमा आइसके पछाडि फेरि त्यसलाई राम्रो बनाउन पनि चाहिँ औषधि हाल्ने। हेर्नुहोस्, अब अर्को स्याउ खाउँ, स्याउ पनि त्यो चिल्लो बनाएको स्याउ सबै महीन दलेर ल्याउँदो रहेछ। हेर्नु, बाहिरबाट बाहिर सब महीन दल्ने अनि चाहिँ चिल्लो बनाएर चाहिँ बजारमा ल्याउने। तपाईँले त्यो चक्कुले यसो खुर्किनु भयो भने सबै महीन आउँछ बाहिर, हेर्नुहोस्, त्यस्तो छ स्याउमा, त्यस्तो छ।
स्याउमा
अब हेर्नुहोस्, अब कसरी खानु? उता आँप हेऱ्यो, अफ सिजनमा आँप आउँछ, सबै चाहिँ औषधि हालेर गलाएको पकाएको। यता केरा त्यो खानै हुँदैन झन्, केरा त झन् हेर्नुहोस् त्यस्तो रहेछ। अब के चाहिँ नेपालीले चाहिँ तपाईँ सधैँ भनेर के खाने? र बिहान उठेदेखि बेलुका सुतेसम्म खालै विषै विष खान पर्ने, हेर्नुहोस्। अनि त्यस्तै चिजलाई फेरि चाहिँ तपाईँको राज्यले पनि नियन्त्रण नगर्ने। धन्न बालेन शाहले चाहिँ समयमै हेर्नुहोस् यसको निगरानी गरेछन् र चाहिँ तपाईँको चाहिँ कमसेकम अब आइन्दा चाहिँ अब यी उत्पादन भएका चिज बाहेक अरू पनि चाहिँ तपाईँको यो सन्दर्भमा चाहिँ के हुने, सचेत हुने भए। अब तपाईँ हामी बेकरी खान जाउँ, बेकरी सबै चाहिँ तपाईँको कुहिएका बेकरीहरू तपाईँको डेट एक्सपायर भएर लिएर जान्छ, फेरि गएर त्यहाँ बनाएर ल्याउँदो रहेछ। अब न्यु रोडको त्यो पाउको त तपाईँले देखिहाल्नुभयो, गुदपाक, न्यु रोडको गेटको गुदपाकको के भयो, सबै गु आउँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामी त सबै गु आएर रहेछ, नालीको गु हेर्नुहोस् त, गुदपाक भनेको छ, नालीको चाहिँ तपाईँको गु ल्याउँदै त्यहाँ हाल्दो रहेछ। हेर्नुहोस् त, त्यो ढल सबै ढल ल्याएर हाल्दो रहेछ, अनि भन्छ गुदपाक।
पकाउने खुवाउने
अनि लाइन लाएर चाहिँ तपाईँको त्यहाँ किन्ने चलन थियो, हामीले पनि धेरै पटक गएर किनेर खायौँ, पछि थाहा भयो सबै चाहिँ ढलको पानी हाल्दो रहेछ। हेर्नुहोस् गुदपाक भनेरमा। त्यही त अब के चिज चाहिँ सध्य छ त? केही चिज पनि सध्य भएन। उता चाहिँ हिजो अस्ति मात्रै मलाई फोन गर्दै थिएँ, हेर्नुहोस् यो सिमानामा के हुँदो रहेछ भन्दा नेपाल भारतको सिमानामा वारिपट्टि रित्ताखोरहरू हुँदो रहेछ। हेर्नुहोस् पुरै लाइनै 2-4 हजार रित्ताखोरहरू कुखुराका। हेर्नुहोस् पारिपट्टि चाहिँ तपाईँको कुखुरा पाल्दा रहेछन्। हेर्नुहोस् अनि रातभरि चाहिँ तपाईँको त्यो रित्ताखोरमा ल्याएर कुखुरा भर्दा रहेछन्, पारिबाट ल्याएर, हेर्नुहोस् चोरी बाटोबाट के हेर्नुहोस्। अनि वारी उत्पादन गरेर त महँगो हुने भयो कुखुरा, पारी त दाना पनि सस्तो, यहाँ त दानामा पनि ट्याक्स लाउँछन्, भन्नलाई भन्छन् कृषि प्रधान देश भनेर, दानामा ट्याक्स, के के सबैमा ट्याक्स। हेर्नुहोस्, अनि के गर्दो रहेछ भन्दा पारीबाट ल्याउने, रातभरि चाहिँ तपाईँको खोरमा भर्ने, अनि चाहिँ तपाईँको वारीबाट ट्रक जाने। हेर्नुहोस्, अनि नेपाली उत्पादन भनेर चाहिँ तपाईँको ल्याएर बजारमा बेच्ने। अनि पारीको उत्पादन कस्तो हुँदो रहेछ, सबै कुरामा पनि इन्जेक्सन लगाएको हेर्नुहोस्। त्यो 60 दिनमै नहुने, 45 दिनमै चाहिँ तपाईँको ठुला ठुला भच्ची हुने हिसाबले उत्पादन हुने रहेछ। चल्लाको कुरा पनि त्यही हो। हेर्नुहोस्, चल्ला पनि सबै पारीबाट सप्लाई हुने, अनि चाहिँ तपाईँको चाहिँ 100 गाडी आउँदाखेरि 99 गाडी छुटाउने, एक गाडी समातेर यसो गाडी जस्तो गर्ने खाल्टो खनेर सबै सेटिङ छ क्या। त्यो सबै कालो धन्दा मात्रै चाहिँ यो देशमा पौलाएको छ। अब यसको कसको संरक्षणमा भएको छ यो भन्दा सबै राजनीतिक दलको संरक्षणमा भएको छ। हेर्नुहोस्, चौधरी ग्रुपको भन्दा नेपाली काँग्रेसको नेता, हेर्नुहोस्, अनि नेपाली काँग्रेसको नेता चौधरी ग्रुपको अध्यक्ष विनोद चौधरी, ऊ कान्छो भाइलाई समात्दा त त्यो हालत भयो हो। हेर्नुहोस्, अनि विनोद चौधरीलाई नै समात्ने यिनीहरूको हैसियत हुन्छ त? हुँदैन। त्यही भएर बालेनले ठिक गरे, विनोदमाथि बालेनको डन्डा सल्युट योग्य छ, सबैले सम्मान गर्नुपर्छ, एकचोटि सल्युट गर्नुपर्छ। जिउँदो छोरो रहेछ त्यति गर्ने हिम्मत गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँको चाहिँ हामीमा चाहिँ तपाईँको चाहिँ दैनिक जसो भोगिरहेको छ। फेरि अस्ति मलाई एउटा फोन आएको थियो, हेर्नुहोस्, यो राजमार्गतिरको यो होटलको विषयमा बोलिदिनु पर्यो, तपाईँलाई त गृहमन्त्रीले पनि फोन गर्दा रहेछ। हेर्नुहोस्, हामी त दैनिक बासी खाएर हिँड्नुपर्छ भने यो राजमार्ग हेर्नुहोस्, यो चाहिँ यो नारायणगढदेखि यो नौबिसेसम्म आइपुग्दाखेरि सबै कुहिएको भात खानुपर्छ अरे। हेर्नुहोस्, बासी मात्र, कुहिएको मासु, कुहिएको भात, यसो भोक लाग्छ खान परिहाल्यो, खाउँ भने त यसो माथि लैजाउँ ठ्वास्सै नाकमा आउँछ।
बासी मात्रै
त्यस्तो परिस्थिति छ, हामी हिँडिरहनु पर्छ भनेर चाहिँ तपाईँको यो गाडीका स्टाफहरूले चाहिँ तपाईँको चाहिँ र यात्रुहरूले चाहिँ भन्दै थियो। हेर्नुहोस्, अब यसमा निगरानी गर्ने कसले? त्यसले गर्दा जताततै के छ भन्दा बर्मलुट छ, कोही पनि चाहिँ तपाईँको चाहिँ सही सलामत र गुणस्तरीय चिज खान हामीले पाउँदैनौँ। अब हामीले हावा त सधैँ खान पाउँदैनौँ। अब यही क्षेत्रमा सबभन्दा बढी प्रदूषण छ भनिन्छ, हिजोबाट झन् प्रदूषण थप्यो अरे, त्यो कुरा आइरहेको छ। हेर्नुहोस्, अनि प्रदूषित भनिसक्यो, त्यसमाथि नि काठमाडौँभित्रको नि यो चाहिँ तपाईँको चाहिँ यो ग्वारको एरिया अझ बढी प्रदूषित भनेर आइसक्यो।
एक नम्बर प्रदूषित भनिसक्यो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको न हावा चाहिँ फ्रेस खान पाउँछौँ, न तरकारी खान पाउँछौँ, न भात, प्लास्टिकको चामल आउनु थाल्यो। ल हेर्नुहोस्, हुँदा हुँदा चामल पनि प्लास्टिकको अरे। हेर्नुहोस् त, प्लास्टिकको चामल कसरी उत्पादन गर्छ भनेर चाहिँ फ्याक्ट्रीमै देखाएको थियो कि यसरी चाहिँ प्लास्टिकको चामल गर्छ भनेर। त्यो स्वयम्भूतिर एउटाले चाहिँ तपाईँको चाहिँ घरासी प्रयोजन चामल किनेको प्लास्टिक चामल परेछ। हेर्नुहोस्, त्यो अस्ति सामाजिक सञ्जालमा आइरहेको थियो प्लास्टिकको चामल। अब के चाहिँ सध्य के हेर्नुहोस्, त्यस कारण माटो मुनि फल्ने चाहिँ बरु तैबिसेक। हेर्नुहोस्, जो माटो मुनि फलेका छ ती चाहिँ तैबिसेक होइन भन्दा माटो माथि देखिने चिज चाहिँ हामीले कुनै पनि चाहिँ तपाईँको सधैँ खान पाउँदैनौँ, सबै विषादी नै विषादी हो। त्यसमाथि पनि ल अरूले त गर्यो गर्यो, जनप्रतिनिधि जस्तो मान्छेले, अरबपति मान्छेले, खरबपति डलर अरबपति मान्छेले यस्तो धन्दा गर्नुहुन्छ त? के नपुग्दो थियो क्या विनोद चौधरीलाई? बरु मागेन हामी एक एक रुपियाँ उठाएर दिन्छौँ, पुगेन भन, मलाई अरबपति खरबपति हुनलाई अलिकति पैसा पुगेन, लौ दाजुभाइ हो एक एक रुपियाँ चन्दा दिनु पर्यो भन, बरु हामी एक एक रुपियाँ दिउँला, 5-5 रुपियाँ भन, 5-5 रुपियाँ दिउँला, तर जनताको छोराछोरी मार्ने विष नबेच क्या, विष बेच्या हो यो। हेर्नुहोस्, विष बेच्नेलाई त हदसम्मको कारवाही हुनुपर्छ। तपाईँ हामी जसले पनि जहाँ भेटेर भने समातेर कठाला समातेर चाहिँ तपाईँको भुग्राउनु पर्छ। हेर्नुहोस्, त्यसै दुर्गा प्रसाईहरूको जन्म भएर रहेछ र भनेका यो त अति भएर पो रहेछ त। त्यसै उनले चाहिँ तपाईँको चाहिँ घोप्टो पारेर लात्तले हानिहाल्नुपर्छ भनेर रहेछ र भने क्या। यस्तो चाहिँ विषय विष बेचेर मान्छेलाई चाहिँ मृत्युको नजिक पो पुर्याएर आएर चाहिँ। हेर्नुहोस्,
होइन, जनप्रतिनिधि आफ्नो स्वार्थ अनुसार आफूलाई फाइदा हुनेमा जस्तो सुकै निकृष्ट हरकत गर्न पनि पछि नपर्ने। एकजना अर्का हिजोका जनप्रतिनिधि मन्त्री नै भइसकेका मोहम्मद आफ्ताब आलम, उनी चाहिँ जिउँदै मान्छेलाई लगेर इट्टाभट्टामा खाँदा रहेछन्। धन्न अदालतले चाहिँ त्यति विषयलाई चाहिँ नि उ गर्यो। शेरबहादुर देउवा त अलि अगाडि चाहिँ नि आफ्ताब निर्दोष पनि भन्दै हुनुहुन्थ्यो, अब त्यहाँ बोल्ती पनि बन्द होला। यो पाटोमा अदालतले गरेको फैसलालाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ तिनवटा पाटो मैले देखेँ। एउटा रञ्जन कोइरालाको पाटो, अदालतले न्याय गर्यो, हेर्नुहोस् पछाडि भए पनि। अर्को रिगलको प्रकरण अदालतले न्याय गर्यो, हेर्नुहोस्। र यो चाहिँ आफ्ताब आलमको पाटो अदालतले न्याय गर्यो। लक्ष्मी महतो कोइरीको सन्दर्भमा चाहिँ अझै पनि म सन्तोष छैन। हेर्नुहोस्, उनले पनि प्रहरीलाई त्यसरी नै त्यो घटना हेर्दाखेरि घाइते प्रहरीलाई एम्बुलेन्सबाट लाँदै गर्दा थुतेर हेर्नुहोस् धानबारीमा लगेर त्यो चाहिँ तपाईँको चाहिँ मुन्टो गाडेर पानी र चाहिँ हिलोमा मुन्टो गाडेर त्यसरी मारेको। हेर्नुहोस् यिनले। अब उनको सन्दर्भमा चाहिँ अदालतले चाहिँ तपाईँको गरेको निर्णयप्रति मेरो चाहिँ तपाईँको चाहिँ अब्जेक्सन छ, तर यो तिनवटा घटनामा चाहिँ अदालतले गरेको निर्णयलाई चाहिँ हामीले कमसे कम न्याय मरेको रहेनछ। कोही कोही चाहिँ जिम्दै हुँदो रहेछन् न्यायाधीशहरू पनि, नबिक्ने पनि हुँदो रहेछन्, जति ठुलो चाहिँ ब्रिफकेस ल्याए पनि आफ्नो इमान नबेच्ने पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ यो तिनवटा घटनाले पुष्टि गरे। किन भन्दा तपाईँले नि भर्खर भन्नुभयो, शेरबहादुर देउवाले धेरै पटक भन्नुभयो अफ्ताब आलम निर्दोष छन्, केही समयपछि छुट्छन्, यही भन्नुभएको छ उहाँले, धेरै बोल्नु भएको छ। अफ्ताब आलम निर्दोष छन्, केही समयपछि छुट्छन्। हेर्नुहोस् हाम्रो सरकार आए छुट्छन् भन्नु खोज्नु भयो होला त्यो केही समयपछि भन्नुको अर्थ। उनले जुन दिन प्रहरीले उनलाई समात्यो त्यो दिनको हरकत हेर्दाखेरि अफ्ताब आलम चाहिँ तपाईँको निर्दोष छन् भन्ने कुरा बुझिन्छ। त्यहाँबाट कस्तो धम्की छ प्रहरीको चाहिँ त्यहाँको चाहिँ प्रमुखलाई, समथिङ के खत्री, हेर्नुहोस्। अनि उनले के भनेको छन् त्यहाँ, आग लाग्छ आग भन्नुभएको छ। हेर्नुहोस् आफैले के गर्नुभएको छ भन्दा जिम्दै मान्छेलाई समेत, कतिपयको त त्यो विस्फोट भएर छेद विच्छेद भएको थियो, तै पनि हस्पिटल लानुपर्ने थियो मानवताको नाताले, तर कतिपय चाहिँ सामान्य बेहोस मात्रै भएका मानिसलाई समेत इन्जेक्सन लाएर इट्टाभट्टामा लगाएर चाहिँ तपाईँ डोरीले बाँधेर लगाएर इट्टाभट्टामा चाहिँ तपाईँको लगाएर खसालेको छ। हेर्नुहोस् सत्य मान्छेलाई पनि, कतिपय बेहोस मात्रै भएका मान्छेलाई पनि, केही नभएको बेहोस मात्रै भएको मान्छेलाई समेत डोरीले हातखुट्टा बाँधेर ट्र्याक्टरमा लोड गरेर इट्टाभट्टाको त्यो राङमा लगाएर चाहिँ तपाईँको सुहा बनाएका छन्। अनि यस्तो मान्छेलाई अनि अदालतले चाहिँ तपाईँको जन्मकैद गर्न पर्दैन, ठिक गरे यो चाहिँ अदालतले जे गरे यो ठिक गरेको छ, न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित भयो, ठुलालाई र सानालाई एउटै कानुन छ भन्ने कुरा पनि प्रमाणित भयो। 3 वर्ष 4 वर्ष अगाडि जस्तो लाग्छ मलाई, ती गाउँका जो मारिएका थिए तिनका ससुरा लगायतको टिम काठमाडौँ आएका थिए। हेर्नुहोस्, र उनीहरूले के भनेका थिए भने हामी अब गाउँमा बस्ने वातावरण छैन, हामीलाई जुनसुकै बेला पनि मार्न सक्छ। अफ्ताब आलम छुट्ने बित्तिकै हामीलाई चाहिँ तपाईँको चाहिँ समूह, एउटा समूह आउँछ, उसले गुटुटुटु चाहिँ बन्दुक गोली ठोकेर हामीलाई मार्छ, सरकारले हामीलाई बचाउनु पऱ्यो भनेर चाहिँ तपाईँको रोइ कराई गरेर काठमाडौँ आएर बसेका थिए। हेर्नुहोस् अनसनै बसेका थिए। अब ऊ त्यो गाउँलेले पनि के पाए भन्दा न्याय पाए, राहत पाए, कमसे कम अब ढुक्क चाहिँ तपाईँको चाहिँ निन्द्रा आउने भयो उनीहरूलाई। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता अपराधीहरू चाहे चाहिँ तपाईँको चाहिँ रञ्जन कोइरालाहरू हुन्, श्रीमतीको चाहिँ जिउँदै चाहिँ तपाईँको चाहिँ श्रीमती लगेर उहाँ लगेर मारेर अधकल्चो बनाएर जलाएर छोडेर आउन सक्ने रञ्जन कोइराला हुन्, चाहे चाहिँ रिगलहरू हुन् जसले दिनदाडै चाहिँ खुडा प्रहार गरेर चाहिँ तपाईँ एकजना चाहिँ तपाईँको चाहिँ व्यक्तिको हत्या गर्यो, हेर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ अफ्ताब आलमहरू हुन्, यी सबै चाहिँ तपाईँको के हुन् भन्दा राजनीतिको आडमा अपराधलाई चाहिँ तपाईँको चाहिँ ठगी धन्दा अपराध धन्दा चाहिँ सञ्चालन गर्ने चाहिँ व्यक्तिहरू हुन्। फेरि के हुन्छ भन्दा अब फेरि के हुन्छ भन्दा तपाईँ हामीले फेरि देखेकै कुरा चरी भन्यौँ हामीले, हेर्नुहोस् कुमार घैटे भन्यौँ, अरू अरू के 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 भन्यौँ,
हो त्यो हजुर मिलन चक्रे हुँदै हुँदै अब अहिले मनाङ्गे त फेरि सेलुट खाएर बसिरहेको छ नि त पिर्के सलामी।
सलुट खाएर पिर्के सलामी देख्नु होला नि, हात मिलाएको कसरी देख्नु। अब यो यस्तो हुन्छ, अब बोल्नुहुन्छ यहाँ, बोल्नु हुँदैन नि अब त। अब हिजोको हो र मनाङ्गे आज अर्कै मनाङ्गे भइसक्यो। हेर्नुहोस् माननीय मनाङ्गे उहाँ अहिले, हेर्नुहोस् हिजो चाहिँ अर्कै थियो, अपराधी थियो, हेर्नुहोस् आज माननीय भइसक्यो एउटा। अर्को चरीकै सन्दर्भमा पनि उसलाई थानकोटमा गोली लाग्यो, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुत्तेर मदन हस्पिटल जानुभयो, कसले गरे यस्तो, को हो यस्तो अराजक गतिविधि गर्ने, हत्यारा गर्ने प्रयास गर्ने भनेर उनले बोले, हामीले हेऱ्यौँ। पछि मनाङ्गे गोली लाएर मरे, हेर्नुहोस्। त्यसपछि केपी शर्मा ओलीकै प्रतिक्रिया आयो, को हो मनाङ्गे भने म चिन्दिनँ। अब यस्तो हुन्छ हेर्नुहोस्। त्यहाँदेखि यी सबै के हो भन्दाखेरि पार्टी चलाउने चाहिँ प्रमुख हतियार भनेकै अस्त्र भनेकै यी गुन्डाहरू हुन्। हेर्नुहोस् जसले चाहिँ ठुला ठुला अपराधहरू समेत सजिलै गर्न सक्छन्। हेर्नुहोस् ठुला 8-10 जनालाई लगेर इट्टाभट्टामा जिउँदै हाल्न सक्नु भनेको कति ठुलो अपराधी भन्नुहोस् त। हो यस्तो अपराध गर्ने मान्छे बल्ल राजनीतिमा आउन सक्छ। हेर्नुहोस् र हरेक राजनीतिक दलमा यस्ता अपराधीहरू छन्। अब चरी र कुमार घैँटीहरू तलाइसके पछाडि अरू अहिले चाहिँ राजनीतिमा आएर चाहिँ तपाईँको संरक्षणको निम्ति राजनीतिमा जानु छुट्टै कुरो हो। तर अहिले पनि चाहिँ तपाईँको चाहिँ आज मात्रै म सुन्दै थिएँ, यो चाहिँ तपाईँको ललितपुरको देवी चौर भन्ने ठाउँमा कन्स्ट्रक्सनमा यस्तै छ अरे अहिले। हेर्नुहोस् हिजो राति मात्रै मलाई अहिले भर्खर मात्र फोन आएको थियो, हिजो राति मात्रै 200-300वटा ट्रिपर लाइनै आएर त्यहाँ कन्स्ट्रक्सनबाट चाहिँ तपाईँको चाहिँ सबै गिटी बालुवा टिपेर हिँड्यो अरे। हेर्नुहोस् त्यहाँ कसैको स्वीकृति पनि ल्याएको छैन, केही पनि छैन, गुन्डागर्दी शैलीमा स्कटिङ गरेर ल्याएको छ ट्रिपर। हेर्नुहोस्, त्यस पछाडि रातभरि बुङबुङदै धुलो उडाउँदै चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर लिएर हिँड्यो। हेर्नुहोस्, रोकिसकेको क्रसर पनि अब त्यहाँ कोही बोल्न सक्ने अवस्था छैन, यत्र यत्र ट्याटु भएकाहरू चाहिँ तपाईँ स्कटिङ गरेको छ अरे हेर्नुहोस् ट्रिपरलाई। त्यसरी यी काठमाडौँको कुरा त्यस्तो छ। अब गृह मन्त्रालय यहीँ छ हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ यो चुनावको मौका छोपेर गृहमन्त्री बाहिर गएको भन्ने मौका छोपेर यस्तो समेत यिनीहरूले गर्न भ्याउँछन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त चाहिँ बाँच्न सक्ने अवस्थै छैन। कर्मचारीमा हेर्नुहोस् त्यस्तै डन छ। हेर्नुहोस्, तपाईँ सिंहदरबारभित्र जानुभयो भने त्यो ट्रेड युनियनका नाममा त्यो डनहरू छाती फुलाएर हिँडेको देख्नुभयो भने लाउनलाई चाहिँ तपाईँको चाहिँ ड्रेसै लाएर हिँड्छन्, निजामती कर्मचारी नै हुन्, तर जिम गरेर पाखुरा यत्र यत्र बनाएका सब डनै डन चाहिँ तपाईँको त्यहाँ निजामती कर्मचारीभित्र पनि छन्। र कुनै पनि क्षेत्र यो डन, गुन्डागर्दी, अपराधीबाट चाहिँ तपाईँको मुक्त भएको छैन। त्यसमा पनि राजनीतिक दलका नेताहरूले अहिले हामीले कुरा गरिहाल्यौँ, अब शेरबहादुरले नै भने हेर्नुहोस्, पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेले के भने भन्दा अफ्ताब आलम निर्दोष छ, उसले के गरेको छैन, छुटिहाल्छ भनिसके पछाडि कसले संरक्षण गर्दो रहेछ, अनि न्यायालय कसले चलाउँछ, प्रहरी प्रशासन कसले चलाउँछ? धन्न अहिले त जिउँदो चाहिँ न्यायमूर्ति रहेछ र चाहिँ तपाईँको यो फैसला भयो। पार्टीको दास हुन्थ्यो भने त पार्टीको बमोजिम फैसला हुन्थ्यो हेर्नुहोस्। हो, त्यस कारणले गर्दा यो घटना जे गरेको छ राम्रो गरेको छ, न्याय मरेको रहेनछ, माथिल्लो अथवा ठुलालाई र सानोलाई एउटै कानुन रहेछ भन्ने कुरा प्रमाणित भयो एउटा। दोस्रो, टोपबहादुर रायमाझी लगायतको अरू 5-6 जना पनि हेर्नुहोस्, उनीहरूलाई पनि सर्वोच्चले चाहिँ अहिले तत्काल नछोड्नु भन्ने आदेश गरेछ हिजो होइन।
हो, अब यो पाटोलाई हेर्दाखेरि चाहिँ टोपबहादुर सहितका ती 7 जना चाहिँ धरौटीमै नखुलाउने अथवा चाहिँ छाड्न नमिल्ने भन्ने सर्वोच्चको चाहिँ नि उसले अस्वीकार गर्यो धरौटीमा छाड्नलाई। यतापट्टि बालकृष्ण खाँड लगायत चाहिँ सर्लक्कै छुटे। अब यसलाई राजनीतिक रङ लगाएर कतिपयले हेरिरहेको पनि परिस्थिति छ। अर्को कोणबाट हेर्दाखेरि चाहिँ यो नक्कली भुटानी शरणार्थी प्रकरणमा किन छोड्ने त ती टेकनारायण पाण्डे, टोपबहादुर लगायतलाई भन्ने पनि तर्कहरू आएको छ। यसमा अदालतले लिएको यो अडान कसरी?
अब यसमै पनि हेर्नु न, अब कृष्णबहादुर महरा 10-11 थान औषधि खान्छन् रे हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एउटा मानवीयता नै हुन्छ भन्ने हिसाबले चाहिँ उनलाई चाहिँ छोड्यो अरे हेर्नुहोस्, यस्तो छ तर्क। अब उता अरुण कुमार चौधरी, विनोद चौधरीले राज्यलाई धेरै ट्याक्स तिर्छ अरे, गर्ने रहेछ यो धन्दा हेर्नुहोस्, विष खुवाउँदो रहेछ दैनिक, बिहान बेलुकै विष खुवाएर चाहिँ जनता डल्ल्याउँदो रहेछ, मार्दो रहेछ हेर्नुहोस्। तर उसलाई के भन्ने भन्दा चाँडो चाहिँ तर्क दियो अरुण कुमार चौधरीको सन्दर्भमा, देश छोडेर भाग्दैन, यत्रो व्यापार व्यवसाय छ, राज्यलाई ट्याक्स तिरेको छ र हजारौँलाई रोजगारी दिएको छ भन्ने हेर्नुहोस्। अब टोपबहादुरको सन्दर्भमा चाहिँ उता ऊ चाहिँ तपाईँको बालकृष्ण खाँडको सन्दर्भमा पनि यस्तै गरेर चाहिँ छोडियो हेर्नुहोस्। उता अर्को टेकनाथ रिजाल हेर्नुहोस्, उसको सन्दर्भमा ऊ पनि सिग्नेचर गर्ने ऊ पनि हो नि हेर्नुहोस्, उनलाई 15 लाख धरोटी भन्यो, धरोटी बुझाउन सकिएन भनेर जेल चलाउनु भयो केही दिन, त्यसपछि धरोटी बुझाए निस्क्यो हेर्नुहोस्। कथा यही चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ उपराष्ट्रपतिको छोराको जस्तै कथा भयो उसको पनि हेर्नुहोस्, धरोटी बुझाउने पैसा भएन भनेर रोए, धन्न सामाजिक सञ्जालमा चाहिँ चन्दा चाहिँ मागेनन् हेर्नुहोस्। अब यिनी त चन्दा माग्न थालिसके क्या हो, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि अब यहाँ के देखियो भन्दा किन चाहिँ तपाईँको चाहिँ एकै तहका अपराधमा पनि बरु टोपबहादुर त गृहमन्त्री पनि भएको होइन, उसको मन्त्रालयको मातहतबाट त्यो फाइल गएको पनि होइन हेर्नुहोस्, ऊ त बिचौलिया मात्रै हो। उसले मात्रै के गर्यो भन्दा त्यो बिचौलियालाई के गर्यो चाहिँ तपाईँको सम्बन्धित व्यक्ति र प्रचण्ड बिचको बिचौलियाको काम गरिदियो, एकपल्ट भेट्न लग्यो भन्ने छ हेर्नुहोस्, त्यही कुरा आएको छ होइन। त्यो बाहेक उसले त काम गरेकै होइन हेर्नुहोस्। जल जुन मन्त्रालयबाट सम्पूर्ण काम कारवाही भयो त्यो मन्त्रालयको तत्कालीन मन्त्री मुक्त पाउने, अनि त्यो मन्त्रालयको सचिव जाकिने, फेरि मन्त्रीले मुक्ति पाउने सचिव जाकिने किन भएको, अनि भेटघाट गराउने त्यो बिचौलिया बिचको बिचौलियालाई किन चाहिँ तपाईँको चाहिँ थुन्न परेको। त्यसले गर्दा अब यहाँनिर चाहिँ फेरि संशय पैदा भयो हेर्नुहोस्, किन यो भयो भन्ने सन्दर्भमा। अब टेकनारायण पाण्डे अब उनको चाहिँ कुरा सुन्दाखेरि उनी जतिको साधकी हेर्नुहोस् कोही छैन जस्तो देखिन्थ्यो। हिजो पैसा थिएन, खान मन लाग्थ्यो, अहिले पैसा पनि छ सबै पनि छ, तर खाना हुँदैन, के गर्नु, एक छ्याक खानुपर्छ बेलुका भोकै। ल हेर्नुहोस्, दुईवटा रोटी खाएर सुत्ने रे, अनि दुईवटा रोटी झाबो खाने रहेछ त किन करोड करोड गरेर मान्छे बेच्न पऱ्यो क्या डलरमा? हेर्नुहोस् त, डलरमा मान्छे बेचेको भने। अस्ति बेलुका चाहिँ एकजना बहिनी रुँदै छिन् मसँग, तिनजना छन् रे हेर्नुहोस् दुबईमा, क्यानाडा लान्छु भनेर दुबईको बाटो हुँदै क्यानाडा लान्छु भनेर दुबईमा लगेर बेचिदिएछ। हेर्नुहोस्, 3जना बहिनीहरू अस्ति चाहिँ तपाईँको मसँग चाहिँ आए कन्ट्याक्टमा। हेर्नुहोस्, मैले अनि अब मैले के गर्न सक्दिनँ, मैले बोलिदिने मात्रै हो। अनि मैले टेलिभिजनका केही पत्रकारहरूलाई लो यस्तो समस्या छ उहाँको, तपाईँहरूले चाहिँ समस्या समाधान गरिदिनु पऱ्यो भनेर भनिदिएँ। यहाँ त हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँको चाहिँ मेन पावरको नाममा पनि चेलीबेटी बेच्ने, हेर्नुहोस्, सरकारी कर्मचारी डलरमा बेचिदिने, हेर्नुहोस्, अब मेन पावरका चाहिँ तपाईँको पाउन्ड युरोमा बेच्ने, हेर्नुहोस्। अब यहाँ बेच्न बाँकी त आफन्तले फेरि चाहिँ तपाईँको आइसीमा बेच्ने, भारतमा लगेर कोठीमा लगेर, हेर्नुहोस्, यस्तो छ नि त यहाँ त। यी नुवाकोट सुन्दुपाल्चोक भनेर पहिला कस्तो हल्ला हुन्थ्यो भन्नुहोस् त, अहिले धन्न रोकिया छ। हेर्नुहोस्, चरीमाया तमाङको दर्दनाक कथा सुन्ने भने मान्छे नरुने मान्छे कोही हुन्छ? यसरी समेत चाहिँ तपाईँको चाहिँ चेलीबेटीको चाहिँ बेचबिखन भएको छ। हेर्नुहोस्, अब युवाहरू, नेपाली नागरिकहरू, होनार नागरिकहरूको बेचबिखन भएको छ। अतै पनि फेरि चेत्दैन नेपालीहरू, हिँडेरै अमेरिका जान्छु भन्छन्। हेर्नुहोस्, सात समुद्र पारी हिँडेरै 50 लाख 1 करोड तिरेर अमेरिका जान्छु भन्छन्। हेर्नुहोस्, जाँदा जाँदै चाहिँ मरेको परिस्थिति छ, त्यही पनि जान्छु भन्छ। मृत्यु अगाडि देख्दा पनि, हरेक पाइलामा मृत्यु देख्दा पनि चाहिँ तपाईँको चाहिँ जान लालायत हुन्छ, त्यस्तो परिस्थिति छ। फेरि हाम्रो यो कसले गरायो सबै भन्दा, चाहे अपराधी गतिविधि भन्नुहोस्, चाहे चौधरी जस्तो चाहिँ तपाईँको विष बेचेर भने पैसा कमाउनु पर्छ भन्ने त्यो मनासाय भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ बङ्गलामा बस्नुपर्छ, ठुला गाडी चढ्नुपर्छ, महँगा गाडी चढ्नुपर्छ भन्नुहोस्, पदमा पुग्नुपर्छ भन्ने कुराहरू सबै कुरा चाहिँ यो केले सिकायो भन्दा हाम्रो देशको राजनीतिज्ञहरूले। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको चाहिँ छोटो समयमै न व्यापार छ, न व्यवसाय छ, न कुनै अरू पेसा छ, हेर्नुहोस्, न खानदानी पनि हो, केही नहुँदा हुँदै पनि भन्नाले आफू सबै के भन्छ, हामी सुकुम्बासीबाट आएको, सर्वहारा हो हामी सबै भन्छन्। अब हेर्नु त, सर्वहाराको घर यहाँ बङ्गला, सर्वहाराको बङ्गला कस्ता कस्ता बङ्गला छ भन्नुहोस् त। अनि यो देश कस्तो देश रहेछ भन्दा बुटोल काठमाडौँ ट्रक चलाउने ट्रक ड्राइभर अर्थमन्त्री भए देश रहेछ। फेरि यो बुझ्दै जाँदा त बुटोल काठमाडौँ ट्रक चलाउने ट्रक ड्राइभर पछि राजनीतिमा आएर अर्थमन्त्री भएको देश रहेछ यो। हेर्नुहोस्, अनि कसरी देश बन्छ, कसरी अर्थतन्त्र सुधार हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै बिगारेको भनेको राजनीतिले हो। त्यही भएर मैले भनेको यो पहिलो पुस्तालाई चाहिँ निर्मम भएर भन्नै पर्छ, निर्मम भएर क्या, एकदम निर्मम भएर भन्नुपर्छ। यो पहिलो पुस्तालाई चाहिँ नमासिकन, हेर्नुहोस्, नमासिकन चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ न अर्थतन्त्रको हिसाबले, न सुशासनको हिसाबले, न चाहिँ देशभित्र रोजगारी सिर्जना गर्ने हिसाबले, न उद्योग धन्दा सिर्जना गर्ने हिसाबले, कुनै गरी पनि न नीति नियम र यो चाहिँ विधि विधान अनुसार अगाडि बढ्ने सञ्चालन हुने हिसाबले, जस्तै बालेनहरूले सुरु गरे, रविहरूले सुरु गरे, हेर्नुहोस् त डे टु डे अथवा विकली एउटा एउटा काम त भइरहेछ नि, बोल्नु पर्ने रहेछ त, बोल्नै नपरे नि काम हुँदो रहेछ, बालेनले देखाइरहेछन्। ऊ सुमना श्रेष्ठ हेर्नुहोस्, बोल्नै नपरे पनि काम हुँदो रहेछ नि त। अहिले त औला भाँच्न सक्छौँ कि हामी 1 2 3 4 5 भनेर सुमना श्रेष्ठले के के काम गरे भनेर। हेर्नुहोस्, शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि सबै 77 जिल्लाको स्कुलमा पुस्तक पठाए।
एमाले सरकारमा छ र त पुस्तक पुग्यो भन्दै हुनुहुन्छ केपी शर्मा ओली।
ल अब ओ ल यस्तो छ कुरो, हेर्नुहोस् है। अनि यो के रहेछ खास कुरो भन्दा आजसम्म हामीले इन्टरदेखि माथितिर पढेको शिक्षा मन्त्री नै पारिन्छौँ। हेर्नुहोस्, पहिल्यै त्यहाँ रहेछ यो डिग्री नै सकेको, स्नातकोत्तरै गरेको चाहिँ पहिलो शिक्षा मन्त्री पारेछौँ हामीले। हेर्नुहोस्, त्यही भएर पो यो आरहेछ कुरो। हेर्नुहोस्, उनको भिजन त्यही भएर पो अलिक गतिलो हिसाबले पिडिएफका कुराहरू हेर्नुहोस् त, पिडिएफ मार्फत चाहिँ तपाईँको चाहिँ पुस्तक पठाउने कुरा हेर्नुहोस्, अरूले त यति बुद्धि पनि आएर हेर्नुहोस्, देख्नुभयो नि। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ रेक्टर चाहिँ रजिस्ट्रार नियुक्ति गर्ने कुरा हेर्नुहोस्, राजनीतिक गन्ध आएन, भिसीमा त प्रचण्डले आफ्नै कार्यकर्ता हालिहाले, तर रेक्टर र रजिस्ट्रारमा चाहिँ राजनीतिक गन्ध आएन भन्छन् है सबै बाहिर, त्यो छ। अब पनि उपकुलपतिहरूको चाहिँ तपाईँको नियुक्तिको कुरा छ भिसीको, त्यसमा पनि राजनीतिक गन्ध आएन भने अझै राम्रो हुन्छ। अर्को कुरो भनेको झन्डा बोक्ने, आधा दिन झन्डा बोक्ने पार्टीको, आधा दिन चाहिँ तपाईँको डस्टर बोक्ने, खारेज गर्छु कारवाही गर्छु भनिसके पछाडि ऊ यता चाहिँ कपिलवस्तुतिरबाट चाहिँ सूचना आयो नि, 5-7 जनाले त राजीनामा दिएर टक्क चाहिँ शिक्षकतिर भर्ना भयो। हेर्नुहोस्, पार्टीको सदस्यता त्यागेर चाहिँ शिक्षकतिर गयो भनेर हिजो मात्रै चाहिँ तपाईँको चाहिँ न्युजहरू बनेर आइरहेको थियो। त्यस कारणले गर्दाखेरि गर्न चाहने हो भने रवि हेर, बालेन हेर, सुमना हेर, हेर्नुहोस् कमसेकम पछ्यौ क्या। तर के गर्नुहुन्छ तपाईँ? हिजो एकजना चाहिँ तपाईँको संसदीय समितिको सभापति हो क्या हो, रामहरि खतिवडा, मोबाइलमा यसरी देखाउँदै थियो क्या, रबि लामिछाने फलाना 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 यस्तो सहकारीमा यस्तो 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 भनेर त्यो पत्रिकाको त्यो कटिङ क्या पढेर सुनाउँदै थियो, आधार केही छैन। हेर्नुहोस्, एउटा सहकारीबाट लोन लिँदाखेरि के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने थाहा नपाउने समेत चाहिँ लठुवा सांसदहरू छ। अनि मोबाइल चाहिँ स्क्रोल गरी गरी देखाइरहेछ क्या। फेरि
होइन, सहकारी पीडितले सरकारका गृहमन्त्रीलाई भेटी पनि राखेका छन् र अधिकार सम्पन्न समिति बनाएर पनि पीडकको सम्पत्ति जफत गरेर भए पनि दिन्छु भन्ने उहाँको रहेछ। फास्ट ट्र्याकबाट यो कानुनले हुँदैन भन्ने कोणबाट पनि रहेछ। सँगै अर्को विषय पनि के आयो भने गृहमन्त्रीले त प्रधानमन्त्रीलाई पत्रै लेख्नु पर्यो यो सहकारीसँग सम्बन्धित विषय भन्ने पनि कुराहरू आयो। के हो?
यसमा चाहिँ म पनि के भन्छु भन्दा यो नेपाली काँग्रेसले जुन समितिको कुरा गरेको छ, संसदीय समिति, यो संसदीय समिति भनेको क्षणिक एउटा केसको निमित्त मात्रै हो हेर्नुहोस्। तर अहिले देशभरका 77 जिल्लामा सहकारीको समस्या यस्तै छ हेर्नुहोस्। एउटा जिल्लामा मात्रै होइन, जीबी राईको मात्रै कुरा होइन, यस्ता अरू जीबीहरू धेरै जीबी देखिन थालेका छन् अहिले हेर्नुहोस्। 10 जना जीबीको त पत्रपत्रिकाले छ्याङ्ग पारिसके, इच्छा रातदेखिबाट यी जीबीसम्म अरू चाहिँ तपाईँ के के पार्टीका नेता कार्यकर्ताहरू मेयर सबै पर्या रहेछन् हेर्नुहोस्। एमालेको त एकजना मेयरै पर्या रहेछ सहकारी ठगीमा, भागिरहेछन् उनी होइन।
भागे नै।
एउटा अर्को कुरो के हो भन्दा 77 जिल्लामा यो समस्या छ। रबि लामिछानेसँग जनताको आश पनि छ, भरोसा पनि छ। तपाईँले के गरिदिनुहोस् भन्दा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा उच्च स्तरीय यो छानबिन कमिटी बनाउनुहोस्। त्यो चाहिँ यो जीबीसँग मात्र सम्बन्धित होइन कि देशको समग्र सहकारी संस्थाहरू कुन अवस्थामा छन्, समस्याग्रस्त कुन होइन, अथवा चाहिँ समस्याग्रस्त उन्मुख कुन कुन, राम्ररी चलिरहेका कुन कुन हुन्, यी चाहिँ तपाईँको चाहिँ सहकारीको चाहिँ राम्ररी गणना गरेर र कति चाहिँ प्रभावित भएका छन् होइन, कतिको डुबेको छ।
हजुर
जस्तै मलाई अस्ति रौतहटबाट फोन आयो, 300 जना चाहिँ डुबेका छौँ हामी, तर पार्टीका नेताहरू हुन् उनीहरू सबै काठमाडौँ छिरिसके भागिसके भन्छन्, गाउँमा कोही छैन अरे। हेर्नुहोस् कति भएको छ भन्दा 8 लाख लोन लिएको, साउ ब्याज गरेर 12 लाख तिरिसक्यो हेर्नुहोस् है।
हजुर
अनि जग्गा धितो राखेको छ, जग्गा फुका गरेको छैन, अनि ऊ चाहिँ काठमाडौँ भागिसक्यो हेर्नुहोस्। यो जग्गा फुकाइ गराउनु पाऊँ हामी 300 जना पीडित छौँ भनेर चाहिँ रौतहटका चाहिँ वीरगन्जका चाहिँ मानिसहरू फोन गर्छन् अहिले हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि समस्या 77 जिल्लामा छ। यो समग्र समस्या समाधान गर्ने गरी एउटा उच्चस्तरीय छानबिन आयोग गठन गरौँ। त्यो चाहिँ सम्बन्धित क्षेत्र अथवा सहकारीसँग सम्बन्धित जसको राम्रो अध्ययन छ एउटा चार्टर्ड एकाउन्टेन्ट सहित राखेर हेर्नुहोस् एउटा कमिटी बनाउँ, कानुनका चाहिँ तपाईँको सहकारीका कुरा र चार्टर्ड एकाउन्टेन्ट र अरू चाहिँ 2 जना गरेर 5 जनाको एउटा कमिटी बनाएर देशभरका समस्याग्रस्त सहकारीको सन्दर्भमा र पीडित जनताको लगत उतारौँ पहिला हेर्नुहोस्, लगत उतारौँ र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ होइन, उनीहरू कति भागे, कतिको नेपालभित्र जहाज यथा छ, बेचबिखन गरेर कति पर्सेन्ट तिर्न सकिन्छ र कति चाहिँ जनतालाई चाहिँ मारमा पर्छन् अथवा राज्यले के गर्न सक्छ, अनि एउटा सुझाव पनि दिन पर्यो के, त्यो आयोगले सुझावसहितको चाहिँ प्रतिवेदन पनि बुझाउनु पर्यो। त्यसो भयो भने समग्र सहकारी पीडितहरूको समस्याको समाधान हुन्छ र सहकारीहरू पनि राम्ररी सुचारू ढङ्गले सञ्चालन हुन सक्छन्। होइन भने नेपाली काङ्ग्रेसको एउटा मात्रै एकसूत्र एजेन्डा के भयो भन्दा खालि जीबी पनि नभन्ने, हेर्नुहोस् अरू 9वटा अरू जीबी पनि नभन्ने, रबि मात्रै क्या, खालि रबिका रबि। अब भित्री कुरो के रहेछ भन्दा मलाई हिजो एउटा फोन आयो हिजो बेलुका, हेर्नुहोस् के रहेछ भित्री कुरो भन्दा नेपाली काङ्ग्रेसका गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश लगायतको यो दोस्रो पुस्ताको टिम छ नि, उहाँहरूले रविलाई चिड्याउने, हेर्नुहोस् मजाले चिड्याउने र उनका पार्टीका भाउजू दाईहरूलाई कारवाही गराउन प्रेरित गर्ने, अनि उनलाई कारवाही गरिसकेपछि आफू माथि जान पाइने भयो। त्यस कारणले गर्दाखेरि रविलाई होइन कि आफ्नो पार्टीको दाई भाउजूलाई रवि मार्फत कारवाही गराउनको निमित्त चाहिँ चिड्याइरहने, हेर्नुहोस् त्यो डिजाइन अन्तर्गत पनि यिनीहरू चलिरहेका रहेछन्। त्यहाँदेखि यो रबि लामिछाने गृहमन्त्रीज्यूले यो बुझ्नुपर्छ। हुन त कुनै पार्टीका पनि माथिल्लो तहका नेताहरू कोही पनि चोखो छैनन्, एउटा न एउटा काण्डमा मुछेकै छन्। मैले भनिहालेँ 46 साल पछाडि मैले अस्ति चाहिँ सरसर्ती हेर्दा पनि 1000 जति काण्ड रहेछ हेर्नुहोस्। सञ्चार मन्त्रालयको मात्रै 100 काण्ड रहेछ हेर्नुहोस्, 100 करिब हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो के छ भन्दा यो विषयमा आज गृहमन्त्रीज्यूले पत्रकार सम्मेलन गरेर जे बोल्नु भएको छ, उहाँले एउटा कुरो चाहिँ जायज कुरा गर्नुभएको छ। त्यो भनेको के हो भन्दा सहकारी पीडितको चाहिँ पैसा तिनका जायज यथा बेचेर हुन्छ कि अथवा अध्यादेश मार्फत कानुन ल्याएर हुन्छ, अर्को कानुन कसरी हुन्छ, राज्यले के गर्न सक्छ हेर्नुहोस्, थप सहयोग अथवा त्यो पीडितबाट चाहिँ त्यो अपराधी जो ठग छ ऊ ठगबाट कति चाहिँ लिन सकिन्छ, यो सबै कुरा चाहिँ हेरेर चाहिँ उसको त्यो बेचबिखन गरेर पनि सहकारी पीडितको चाहिँ त्यो चराएको घाउमा मलम लाउँछु जो भन्नुभएको छ, यो चाहिँ नितान्त के हो भन्दा सहकारी पीडितको समस्या समाधान गर्ने उपाय बाटो हो। यहाँ यसले भने जस्तो मिडियामा गएर यसो मोबाइल हल्लाएर देखा जस्तो, त्यो चाहिँ मात्र के हो भन्दा कसरी हुन्छ, सहकारी नेपालभरका जति डुबेका छ सहकारी छन् सबै रबि लामिछानेका कारणले डुब्या भन्ने पारेर चाहिँ जनतालाई त्यो भ्रम सिर्जना गरेर चाहिँ धमिलो पानीमा माछा मार्ने दाउ अन्तर्गत हो। त्यो नेपाली जनताले बुझिसके र नेपाली जनताले अहिले के भन्न थालिसके भन्दा, त्यो बुझिसके मात्रै होइन, के पनि भन्न थालिसके भन्दा राजावादीले लहट्ने रवि र रासोपा, माओवादीले लहट्ने रवि र रासोपा, काङ्ग्रेसले लहट्ने रवि र रासोपा, एमाले लहट्ने रवि र रासोपा, बाह्रबाले लहट्ने रवि र रासोपा, बुद्धिजीवीको नाममा चाहिँ पार्टीका क्याप लगाएकाहरूले लहट्ने पनि रवि र रासोपा।
त्यसमा गृहमन्त्रीको एउटा प्रतिक्रिया
कति धाने हो यो मान्छेले, उस्तै मान्छे भए त आत्महत्या गरिसक्थ्यो क्या। हेर्नुहोस् कहाँ धान्न सक्छ, चारैतिरबाट टोक्दा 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 चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ आत्महत्याको बाटोमा जाने परिस्थिति चाहिँ बनाइसकेका हुन्थ्यो क्या। हेर्नुहोस्, तर उनी अहिले पनि के छ भने शिर झुकाएका छैनन्। योबाट नि के बुझिन्छ भन्दा अहिले हामीले प्रसङ्ग उठायौँ, गल्ती गर्दा त पूर्व गृहमन्त्री भए पनि बालकृष्ण खाँड त ढोका लाएर बस्नु पऱ्यो नि, प्रहरी आउँदाखेरि बस्नु परेन। रबि लामिछाने ढोका लाएर बसेको लुकेको कहिले हामीले थाहा पायौँ? टोपबहादुर रायमाझी त भाग्नु परेन कति दिन गल्ती गर्दा भाग्नु परेन, बल्ल बल्ल प्रहरीले चाहिँ समातेर ल्याएन। ऊ कृष्णबहादुर मरेर धन्य सीमा कटिसकेका थिए, पूर्व गृहमन्त्री हो नि, पूर्व अर्थमन्त्री हो नि, गल्ती गर्दा के हुँदो रहेछ, भाग्नु पर्दैन। रबि लामिछाने भागेका छन्, उनले डटेर डटेर आऊ आऊ प्रमाण लिएर आऊ, प्रमाण देखाऊ, डट्छु म दोषी छैन उनले भनिरहेछन्। भन्नुको अर्थ मैले त्यही भएर भनेको, म ग्यारेन्टीका साथ भन्न सक्छु सहकारी प्रकरणमा रबि लामिछाने दोषी छैनन्, ठग जीवी राई नै हो। बरु जीवी राईबाट रबि लामिछाने समेत ठगिएका छन्। रबि लामिछानेले त अब जीवी राईलाई तुरन्त समातेर ल्याएर ठगेको मुद्दा लाउनुपर्छ। हेर्नुहोस्, रबि लामिछानेलाई पनि ठगेका छन्। पहिला तमासो बनाउने, पैसा चाहिँ ब्याङ्कमा नहालिदिने, हेर्नु त यो कम ठग हो त, यो तमासुक बनाउने, पैसा ब्याङ्कमा नहालिदिने, अनि तमसुक समसुक नागरिकता फोटोकपी केही छैन, भौचरमा ठ्याक्क नाम लेखाएर चाहिँ तपाईँको चाहिँ कारोबार गरिदिने। हेर्नुहोस् केही प्रमाण छैन, न केवाइसी छ न केही छ। हेर्नुहोस् यस्तो चाहिँ तपाईँको चाहिँ यो त सामान्य ब्याङ्किङ कारोबार गर्ने मान्छेले नि सबै कुरा बुझ्छ क्या। हेर्नुहोस् सामान्य पहिलोचोटि तपाईँ हामी त्यो ब्याङ्कमा गएर खाता खोल्ने मात्रै चाहिँ प्रक्रिया सुरु गरेका मान्छेले र एक दुईवटा ट्रान्जेक्सन गरेका मान्छेले सबै बुझ्छ। हेर्नुहोस् यो के के गर्नुपर्छ, कति प्रक्रिया छ त्यहाँ, कति फर्म भर्नुपर्छ, कतिचोटि ल्याप्चे दाउनुपर्छ, सिग्नेचर गर्नुपर्छ, फोटो टाँस्नुपर्छ, फोटो पनि छैन फेरि, सबै कुरा बुझ्नु पर्दैन। अनि एक चाहिँ तपाईँको चाहिँ कराच कराच सहकारी ठक्का ठग ठक्का ठग ठक्का ठग टोल बनाएको छ, मिडिया ट्रायल गरेको छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो अति भएको छ। त्यस सन्दर्भमा आज उहाँले जे भन्नुभएको छ दुईवटा कुरा, एउटा कानुन बनाउँछु अध्यादेशबाट भने पनि, र अर्को कुरा चाहिँ तिनका जायज यथाबाट भए पनि चाहिँ तपाईँहरूको घाउमा मलमपट्टि लाउने काम गर्छु भन्नुभएको छ। बोलेको काम तपाईँले पुरा गर्नुपर्छ, आजसम्म पुरा पनि गर्नुभएको छ
हो। यो बोलेको काम पुरा गर्ने पार्टमा उहाँले एउटा निर्देशन दिनुभएको छ, यो 24 घन्टा बितेको छैन, 24 घन्टाभित्र सुरक्षाकर्मीहरू फिर्ता गर्नका लागि उच्च पदस्थ अधिकारीहरू जस जसको घरमा छन् ती सुरक्षाकर्मीहरू तिनीहरूलाई फिर्ता गर्नुहोस्, होइन भनेदेखि तलब रोकिदिन्छु भनेर। अब यो कार्यान्वयनमा त उच्च पदस्थ अधिकारीहरू कै घरमा अधिकांश सुरक्षाकर्मी छन्, कतिको कार्यान्वयन गर्न सक्नुहुन्छ? चुनौती त छ अब यसमा।
हो। अब यसमा हेर्नुहोस्, तपाईँ हामीले प्रश्न देखेका छौँ, प्रचण्डको सुरक्षाकर्मी कतिजना भनेर आउँथे, 72जना भनेर आउँथे।
हो,
हेर्नुहोस् प्रधानमन्त्री नहुँदा पनि, अब अहिले त उनले जति आएर पाउने भए, हेर्नुहोस् आफ्नै हातमा डाडु पनि छ। केपी शर्मा ओलीको 56 भनेर आउँथ्यो, हेर्नुहोस् अरूको कसैको 21 भनेर आउँथ्यो, कहिले कहिले मन्त्री भएकोले पनि 2जना बोकेर हिँडेको छ भनेर आउँथ्यो। हेर्नुहोस् त्यति मात्र होइन, प्रहरीकै चाहिँ तपाईँको माथिल्लो तहका रिटायर भएकाले पनि चाहिँ तपाईँको के गर्थे भन्दा उनले पाउने भन्दा बढी सुविधा लिने, आफ्नो छोराछोरी नाति नातिनीलाई स्कुल पढाउन पनि सुरक्षाकर्मीलाई चाहिँ तपाईँको चाहिँ हातमा डोर्याएर गाडीसँग पुर्याउन लाउने, गेट खोल्न लाउने, गेट बन्द गर्न लाउने, छोराछोरीको जुत्ता पालिस लाउन गर्न लाउने सुरक्षाकर्मी काम त्यो हो। किचनमा भाँडा माझ्न लाउने, भात पकाउन लाउने सुरक्षाकर्मी काम त्यो हो? त्यो होइन नि। हो यसमा चाहिँ चुनौती पनि छ, ठुलै नेताले उल्लङ्घन गरेको छ नियम। हेर्नुहोस् पूर्व प्रधानमन्त्रीहरू सबैले उल्लङ्घन गरेको छ नियम, हेर्नुहोस् त्यहाँ चुनौती छ। तर पनि उहाँले के गर्नुभएको छ भन्दा 24 घन्टे उर्दी जारी गर्नुभएको छ, चाहिँ कारबाही हुन्छ, तलब रोकिन्छ।
आउन नमान्नेको कारवाही हुन्छ, तलब रोकिन्छ भनिसके पछाडि अब बाध्य भएर कि जाहेर छोड्न पर्यो कि तलब खान्न भनेर बस्न पर्यो। हेर्नुहोस् कि नेपाल प्रहरी सशस्त्र प्रहरी होइन भन्न पर्यो, होइन भने त ऊ त चाहिँ बाध्य हुन्छ फर्किनलाई। त्यस कारण त यो चाहिँ सराहनीय काम छ, चुनौती पनि छ। योभन्दा पहिला पनि एकजना गृहमन्त्रीले यो अगाडि बढाएका थिए, मैले ठ्याक्कै नाम बिर्सेँ यो विषयमा, सुरक्षाकर्मी फिर्ताको विषयमा। अब उहाँले पनि अहिले चाहिँ तपाईँको यसलाई चाहिँ अगाडि बढाउन खोज्नु भएको छ। यो चाहिँ सराहनीय कामको छ। चुनौती भए पनि हेर्नुहोस् के छ भन्दा नयाँ अनि त्यसपछि युवा भनिसके पछाडि यो बाध्यतात्मक परिस्थितिमा पनि कतिपय सुरक्षाकर्मी बस्न परेको छ। हेर्नुहोस् नेताकै घर कुर्ने भने चाहिँ अलि अलि हाई सन्चो नै हुन्छ क्या। हेर्नुहोस् आन्दोलन सान्दोलन जान पर्दैन, ढुङ्गा सुङ्गा खान नि पर्दैन, नेता घरमा कुर्यो बस्यो मजाले आराम गर्यो, यसो आराम गर्यो, त्यो राम्रै छ नि। तर त्यो के हो भन्दा अब आफ्नो प्रहरी ऐन र चाहिँ तपाईँको चाहिँ जाहिर खाँदा शपथ ग्रहण गरेको कुरालाई प्रहरीहरूले बिर्सनु हुँदैन। प्रहरी भनेको नेताको ढोका खोल्ने द्वारपाले होइन, कम्पाउन्ड कुर्ने चाहिँ तपाईँको चाहिँ कुरुवा पनि होइन, र नेताका छोराछोरीको जुत्तामा पालिस लगाइदिने त्यो नोकर पनि होइन क्या। त्यस कारणले गर्दाखेरि यो जुन कुरा गर्नुभएको छ रबि लामिछानेले, यो सलुटव्य कुरा छ। त्यही भएर भनेको तिनजना पात्र क्या, अहिले तिनजना पात्र मात्र, रबि, बालेन र सुमनाको मात्रै काम अरूले सिक्ने हो भने र यस्ता पात्रहरू हेर्नुहोस् कमसे कम हरेक पार्टीमा चाहिँ तपाईँको चाहिँ त्यतिजनाको दरले मात्रै क्या, तिसजनाको दरले मात्रै चाहिँ तपाईँको चाहिँ यस्ता पात्रहरू अगाडि बढ्ने हो भने स्थानीय तहमा नै त्यसरी नै चाहिँ तपाईँको चाहिँ यसरी वृद्धि हुँदै जाने हो भने मुलुक हाम्रै पालामा बन्छ क्या। मुलुक बन्छ, सिस्टम पनि बस्छ, अपराधीहरू जेलमा पनि कोचिन्छन्, न्यायालयले न्याय पनि दिन्छ, प्रहरी प्रशासनले गरेको कारबाहीमा पनि हामीले कतै पनि चाहिँ तपाईँको शङ्काले हेर्न पर्ने स्थिति हुँदैन। तर के हुन्छ भइरहेछ के भन्दा अहिले तपाईँ हामीले कुरा गरेको जस्तै सबै कुरा के हुन्छ भन्दा साम दाम दण्ड भेद भन्ने हुन्छ राजनीतिमा। हेर्नुहोस् त्यहाँ साम प्रयोग गरिन्छ, दाम प्रयोग गरिन्छ, दण्डको प्रयोग गरिन्छ, भेदभाव गरिन्छ, सबै कुरा हुन्छ। नेपाली काङ्ग्रेसमै भन्नु न, जीवन परियार चाहिँ तपाईँको चाहिँ दलितबाट कोटाबाट आउँछन् होइन, त्यो एकपटक पो आउने त, जहिले पनि चाहिँ तपाईँको बाँचिन्जेलसम्म उनी दलित कोटाबाट आउनुपर्ने। हेर्नुहोस् त्यो किन भएको थियो? अरू दलित छैन, हुम्लाको दलित ल्याउँदा हुँदैन, अन्त अरू पनि ठाउँको पनि दलित होला नि, उनीभन्दा धेरै तल्लो स्तरको पनि त दलित नेताहरू होला नि। त्यस कारणले गर्दाखेरि यहाँ के भएको छ भन्दा सबै काखा र पाखा भएको छ, साम दाम दण्डभेदको कुरा आउँछ। यी डनको कुराहरू हामीले जे गऱ्यौँ त्यो पनि दामको कुराहरू हो। चुनाव जित्न दाम चाहिन्छ, दाम उठाउने डनले हो होइन, ठेकेदारसँग उठाउनु पर्यो, व्यापारीसँग उठाउनु पर्यो। हेर्नुहोस् अनि चाहिँ तपाईँको यस्ता चाहिँ तपाईँको चाहिँ जग्गा माफियाहरूसँग उठाउनु पर्यो, कसले गर्छ भन्दा उसैले गर्छ। हेर्नुहोस् जसको पाखुरा चाहिँ बलियो छ, ट्याटु छ जसको चाहिँ पाखुरामा, हेर्नुहोस् हप्ता असुली गर्नु पर्यो। यी ठमेल हेर्नु त पहिला कस्तो हुन्थ्यो, ठमेल एउटाको, सोह्रखुट्टे एउटाको, नयाँ बानेश्वर एउटाको, पुरानो बानेश्वर एउटाको, न्यु रोड एउटाको, त्यसरी हुन्थ्यो। हेर्नुहोस् भाग लाउँथे। र चाहिँ तपाईँको चाहिँ उनीहरूले त्यो सबै पैसा कलेक्सन गरेर व्यापारीसँग चाहिँ तपाईँको चाहिँ धाक धम्कीको आधारमा उठाएर कोही सानेपा दरबार पुर्याउँथे, कसैले बल्खु दरबार पुर्याउँथे, कसैले फेरि डाँडा दरबार पुर्याउँथे। हेर्नुहोस् त्यसरी पार्टी चलिरहेको हुन्थ्यो। त्यो यो सबै नेक्सस तोड्न पनि कमसेकम नयाँ पुस्ता हेर्नुहोस् र अहिले देखिएका फिगरहरू जस्ता नबोल्ने काम गर्ने। हेर्नुहोस् काम गर्नलाई बोल्नै पर्दैन रहेछ क्या। सुमना श्रेष्ठले बोलेकै छैन खै, ज्ञानेन्द्र शाहीले टाइट पाइट भने, च्यात्तेको सर्ट भने, हेर्नुहोस् होइन चाहिँ तपाईँको पछाडिपट्टि झोला बोकेर हिँड्ने स्कुलको बच्चा जस्तो भने, स्कर्ट भने, खै बोलेकै छैन। उनी बरु उनी चाहिँ विरोध गर्दा गर्दा किन बोल्दैन मान्छे भनेर उहाँका दिक्क भएर बोल्न छोडिसक्यो अहिले। तैपनि सुमना श्रेष्ठ बोलेको छैन, बोल्नै पर्दैन नि होइन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकु गऱ्यो वाउ गरेर घुर्दै गर्छ, हात्ती लम्सिँदै गर्छ, ब्याकी खान्छ लम्सिन्छ, लम्किरहन्छ अगाडि। त्यस कारणले गर्दाखेरि हो युवामा चाहिँ यो किसिमको चाहिँ यो दृष्टिकोण, यो किसिमको भाइब्सहरू देखेको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ हामीले युवा भन्न परेको र यसरी केमिस्ट्री मिलेका युवाहरू भन्न परेको। हेर्नुहोस् त्यही यो जति पनि चाहिँ लथालिङ्ग कुराहरू भइरहेको छ, चाहे चाहिँ यो अपराधी गतिविधिका कुराहरू भन्, चाहे विष खुवाउने कुराहरू भनौँ, खरबपति अब विष खुवाउँदो रहेछ जनता छोरीलाई होइन, चाहे शैक्षिक माफियाको कुराहरू भनौँ। ए बालेन शाहले हेर्नुहोस् त, इन्टरनेसनलले जहाँ पनि विद्यालय +2 पढ्ने कलेजहरू सबै इन्टरनेसनलले, ल हेर्नुहोस् त इन्टरनेसनलको मान्यता के हो त्यो थाहा छैन। हेर्नुहोस् त्यो यो अभिभावक लुट्न क्या, इन्टरनेसनल भनिसकेपछि त अभिभावक लुट्न पाइयो। हेर्नुहोस् त नासा इन्टरनेसनल हेर्नुहोस्, ल हेर्नुहोस् है, उता लिभरपुल रे, ल हेर्नुहोस् उता गोल्डन गेट, ल हेर्नुहोस् त, उता चाहिँ तपाईँको चाहिँ के के प्राइम, के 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 प्रिमियर के के भनेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा विद्यार्थी ठग्ने धन्दा। अङ्ग्रेजीमा नाम राखे पछाडि अन्तर्राष्ट्रिय भनेर इन्टरनेसनल राखिसके पछाडि विद्यार्थी सजिलै ठग्न पाइयो। अभिभावक पनि कुन स्कुलमा भन्दा फलानु इन्टरनेसनल स्कुल, ल मेरो छोराछोरी त भनिसके पछाडि अभिभावक पनि चाहिँ तपाईँको चाहिँ नाक फुल्ने, अनि चाहिँ तपाईँको सञ्चालकहरूले पनि लुट्न पाउने। अहिले हेर्नुहोस् त बालेनले एकै निर्णय गर्दाखेरि सबैले नाम परिवर्तन गर्न थालेन। कोही काठमाडौँ विद्यालय रे, कोही ज्ञानशाला रे, कोही ज्ञान शिक्षा रे, कोही के के भनेर आइरहेको छ नि अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हुन्छ क्या, गर्दा हुन्छ।
यो बालेनकै पाटोमा जस्तो कतारका राजा आउँदाखेरि एउटा चाबी हस्तान्तरण गर्ने महानगरको परम्परा रहेछ, तर यो पटक चाबी हस्तान्तरण हुन पाएन। पहिलो मेयर पिएल सिंहदेखि विद्यासुन्दर शाक्य पछिल्लो मेयरसम्म हुने, तर बालेन शाहसम्म आइपुग्दाखेरि चाहिँ यो बालेन शाह मेयर भइसके पछाडि कुनै पनि देशबाट राष्ट्र प्रमुखको हदमा भएको यो सम्भवतः पहिलो भ्रमण थियो होला, तर उनले त त्यो चाबी हस्तान्तरण गर्न पाएन।
पहिला हामीले के बुझ्छौँ भन्दा बालेन शाह भनेको झुक्दै नझुक्ने नेपालको छोरो हो, ऊ कोहीसँग पनि झुक्दैन। अमेरिकी दूतावास, अमेरिकी राजदूतले उनीसँग भेट्न चाहे, दूतावासमा आउनु भने बालेन शाहले के भने मेरै कार्यालयमा आऊ। अमेरिकी राजदूत उनकै कार्यकक्षामा गयो भेट्नलाई। तपाईँ हामीले देख्यो नि सामाजिक सञ्जालमा फोटो, उनलाई अमेरिकी दूतावास बोलाइएको थियो। अरू भए मध्यरातमा भयो भने चाहिँ तपाईँको चाहिँ उठेर जान्थे आँखा चिप्रा पुस्दै अमेरिकी दूतावासले बोलाइसके पछाडि। तर उनले के भने यहीँ आऊ भेट्नलाई, आउने हो मेरै कार्यकक्षामा। उनी झुकेनन्। हेर्नुहोस्, अरू राजदूतहरूले पनि दूतावासमा बोलाए, उनले भने यहीँ आऊ भेट्नलाई, म जान्न दूतावास त आउँदिनँ। हेर्नुहोस्, यहाँ पनि के भयो भन्दा पहिलो मेयर पिएल सिंहको पालादेखि यो सांस्कृतिक आदान प्रदान गर्ने कुरो रहेछ क्या होइन। भगिनी सहरहरू अनेक अनेक हुँदो रहेछ नि त, जस्तै नेपालको काठमाडौँ जस्तै अर्को देशमा एउटा सहर बनाउने अथवा त्यसको जस्तै केही संस्कृति नेपालमा ल्याउने यस्तो हुने रहेछ। त्यस कारणले गर्दा चाबी हस्तान्तरण गर्ने भन्ने एउटा परम्परा हुने रहेछ। हेर्नुहोस्, त्यो अन्तर्गत सबैले चाबी बुझे गएर हेर्नुहोस्, चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयमा गएर चाबी बुझाउने काम भयो क्या। तर अहिले बालेन शाहले के गरे भन्दा मेरै कार्यालयमा आऊ, बसन्तपुरमै आऊ, बसन्तपुरमा पनि गाडी लिएर अनि हिँडेरै आऊ। हेर्नुहोस्, जे नियम बनाएको छु नि मैले, हेर्नुहोस्, धार्मिक सांस्कृतिक सम्पदाको वरिपरि गाडी प्रवेश निषेध। राष्ट्रपति त चाहिँ तपाईँको बुढेसकालमा हिँडेर जानु पर्यो बसन्तपुर जाँदाखेरि, अनि चाहिँ तपाईँको कतारको राजा आयो भन्दैमा बालेन शाह ती ढोग्न पुग्छ नि त, झुक्दै नझुक्ने नेपालको छोरो हो, देखाइदियो नि, के फरक पर्छ? परम्परा तोड्यो के फरक पर्यो? अरू लुरुक्क परेर झुक्न गए के पाइन्छ कि भनेर, आखिर केही पनि पाइएन। आज न्युज सुनिहाल्यो तपाईँ हामीले, तपाईँले सुन्नुभयो नि एउटा न्युज, कतारको सरकारी कम्पनीमा 1500 नेपालीले 3 महिनादेखि तलब नपाएर, 5 महिनादेखि तलब नपाएर बसेका रहेछन्। अस्ति अप्रिल 15देखि त उनीहरूको जागिर पनि चट भएछ। अनि कतारको राजालाई के भनेर स्वागत गर्ने हामीले? ढुङ्गा हान्न पर्ने रहेछ नि त अस्ति आउँदाखेरि त, के भनेर स्वागत गर्ने? 1500 नेपाली त भोगभोगै सडकमा मरिरहेको रहेछ त 5 महिनादेखि तलब नआएर। अनि कतारमा अस्ति वर्ल्ड कप भयो नि, वर्ल्ड कप हुँदाखेरि 1200 नेपालीले ज्यान गुमाउनु पऱ्यो नि त्यो रङ्गशाला बनाउँदाखेरि। त्यसको हिसाब किताब खैमा आएको नेपाल सरकारले, खैमा आएको? 1200 नेपाली मारिएछ त्यो रङ्गशाला बनाउँदाखेरि, 6-7वटा रङ्गशाला बनाउँदाखेरि न्युजै आएछ, हरेक दिन जस्तो 5-6वटा नेपाली मारिएछ त्यो, खै त। अनि कतारलाई चाहिँ हराभरा पनि नेपाली बनाइदिनु पर्ने होइन, सबै हिसाबले नेपाली दास भएर चाहिँ काम गरेर बसिदिनु पर्ने, घरदेखि चाहिँ कार्यालयसम्म घरको काम पनि नेपाली गरिदिनु पर्ने, गेट पनि चौकीदार पनि नेपाली हुनपर्ने, अनि सबै नेपाली गरिदिनु पर्ने। अनि नेपाल कतार सरकारकै सरकारी कर्मचारी भनेको त ए राजा हो नि त्यो कार्यालय होइन। कतार सरकारको सरकारी कार्यालयमा 1500 नेपाली भोक भोकै मरिरहेको छन् अहिले, हेर्नुहोस्। अनि हामी चाहिँ यहाँ रातो कार्पेट ओछ्याएर कतारको राजा आयो भनेर त्यति मात्र होइन, डमीले नपुगेर कुमारीलाई नमस्कार गरेर स्वागत गर्न लाएर जीवित देवी, जब कि कुमारीलाई त राजाले गएर चाहिँ तपाईँको चाहिँ सम्मान गर्ने हो। अनि चाहिँ त्यो स्वागत गर्नु के अर्थ भयो त? के तुक भयो? बालेन शाहले जे गरे ठिक गरे, झुक्दैन नेपालको छोरो, बहादुर हिम्मतिलो छोरो, जङ्गबहादुर झुक्दैन क्या हेर्नुहोस्, बरु काट्ने तयार हुन्छ तर झुक्दैन क्या हेर्नुहोस्। त्यहाँदेखि उनले झुकेनन्, उनले त्यो सम्मान लिएनन्, के भयो, के फरक पऱ्यो हामीलाई? त्यही भएर अलि चाँडै नै उनी भरमा छोट्याएर हिँडेछन् कि क्या हो, त्यो रिसले होला। 3 बजेतिरको चाहिँ उनको चाहिँ फ्लाइट भन्ने सुनिएको थियो, तर उनी त 12:30 1तिर निस्के हेर्नुहोस्, त्यो पनि हुनसक्छ। त्यस कारण यसले के फरक परेन। आखिर त्यो भरौँ के हो त? हत्या हत्या फुस्सा होइन।
1200 नेपाली मरे त्यत्र स्टेडियम बनाउँदाखेरि, तिनको निमित्त केही भएन। हेर्नुहोस्, कमसेकम एउटा नेपालीको नाममा केही बनाइदिए भए हुन्थ्यो, अथवा नेपालमा केही एउटा चाहिँ संरचना बनाइदिने त्यस्तो घोषणा गरिदिए भए हुन्थ्यो, त्यो पनि भएन। हेर्नुहोस्, यहाँ ठुलो आशा गरेका थिए, हात्ती नै उपहार दिने भइसके पछाडि त ठुलो आउँछ चिज भन्ने सोचेको थिएँ, मैले पनि सोचेको थिएँ कि कमसेकम हिमालयको पानी चाहिँ यसले पाइपलाइन हालेर लिएर जान्छ कि क्या हो, ठुलै उद्योग धन्दा कल कारखाना खोलेर त्यो भने 4-5 लाख नेपालीले रोजगार पाउँछन् भन्ने लागेको थियो। हेर्नुहोस्, हात्ती आयो हात्ती आयो फुस्सा। हेर्नुहोस्, अब यहाँ हात्ती पनि गएकै रहन्छन्, मान्छेले गाडीमा हालेर पठाइसके। हेर्नुहोस्, टोल बनाएर कसैले त प्लेनमा सिटमै हालिसक्यो हात्तीलाई। हेर्नुहोस्, यस्तो रहेछ। हेर्नुहोस्, कसैले माथि पखेटामा हालेको छ हात्ती। हेर्नुहोस्, त्यो कता कता भारतै बङ्गलादेशतिर कताको हात्ती हो, त्यो गाडीमा चढाएको फोटो रहेछ। हेर्नुहोस्, त्यो दारा हेर्दै पनि थाहा हुन्छ क्या, 4 वर्षको हात्ती र त्यो चाहिँ 30-40 वर्षको हात्ती छ त्यो ट्रकमा चढाएको हो। अब यस्तरी चाहिँ तपाईँको चाहिँ रुन्चे गीत लाएर मजाले कहाँ गयो के गयो भने छ। बरु बालेन शाहले ठिक गरे। अस्ति हामीले पनि यो कुरा उठाएको थियौँ, कतारको गर्मीमा नेपालको हात्ती बाँच्न चाहिँ सक्दै सक्दैन, त्यही पनि दुईवटा मात्रै, अरू हात्ती त छैन। फेरि बतान भए पनि हुन्थ्यो अफ्रिकातिर जस्तो जङ्गलैभरि, हेर्नुहोस्, तर त्यो पनि होइन, दुईवटा मात्रै कसरी बाँच्न सक्छ? फेरि चेत भएको प्राणी हो हात्ती भनेको, त्यो पीडा उसले महसुस गर्छ क्या, आँखाबाट बर्र आँसु झारिरहेको हुन्छ, त्यो माउतेले माथिबाट बञ्चर हान्दा त हेर्नुहोस् त्यो दुखेर होइन नि, त्यसले मलाई पिट्यो भन्ने मात्रै भएर हो, त्यो दुख्दैन उसलाई, दुख्न चाहिँ त्यो पिट्यो भन्ने परेर। त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हेर्दाखेरि बालेन शाहले जे गरे ठिक गरे। बालेन जस्तो चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ 77 जिल्लामा 77जना बालेनहरूको जन्म भयो भने चाहिँ कायापलट हुने रहेछ। जतिसुकै ठुलो मुलुक होस् न, अमेरिका जस्तो ठुलो भयो नि होस्, कतार जस्तो समृद्धशाली भयो नि होस्, झुक्न त पऱ्यो नि। अमेरिकी राजदूत पनि बालेन शाहको कार्यकक्षमा आउनु पऱ्यो भेट्नलाई, कतारको राजा नि हिँडेर आउँदिनँ भनिसके पछाडि छोडेर जानु पऱ्यो, जाऊ।
अब अन्तिममा जस्तो नेपालमा अरू त अघि चर्चा गरिहाल्यो, कुनै पनि सेक्टरबाट चर्चा योग्य विषय क्रमशः घट्दो ट्रेन्डमा क्रिकेट र क्रिकेटका खेलाडीहरूले पछिल्लो समय केही न केही तरक्की गर्दै गएको परिस्थिति थियो। जे होस् खेल क्षेत्रबाट नेपाल कुनै न कुनैबाट रूपबाट विश्वमा चिनिँदै थियो। नेपालको त्यही कला शैली अथवा जुन खेलमा भएको योगदानलाई सम्झेर होला नेपालले वेस्ट इन्डिजसँग खेल खेल्ने भन्यो, उसले चाहिँ डाक्यो, वेस्ट इन्डिजका खेलाडीहरू नेपालमा आइपुगे। त्यो पनि विश्वभरिताको महत्त्वपूर्ण स्थानमा रहेका वेस्ट इन्डिज जस्तो खेलका खेलाडीहरू। तर उनीहरू आउँदाखेरि क्यानका उच्च पदस्थ अधिकारीहरू त स्वागत गर्न गएनन्, त्यो एउटा थोत्रो न थोत्रो गाडी पठाइदिएर जुन खालको अपमान गरियो भन्ने कोणबाट अहिले सामाजिक सञ्जाल तातेको छ, यसलाई कसरी?
अब हेर्नु न कस्तो छ भन्दा नेपालको खेल जगतमा अलिक प्रगति भएको छ भन्दा त्यो क्रिकेटमा भएको छ। पछिल्लो समयमा महिलाहरूको फुटबल पनि देखियो, जुन कुरा प्रीति राई र सावित्रा भण्डारीले देखाइन् होइन, मान्छेले चाहिँ अन्तर्राष्ट्रिय जगतका मिडियाहरूले पनि पेले र मेस्सी र रोनाल्डोसँग तुलना गरे दुईजना खेलाडीलाई, कमसेकम राम्रै चाहिँ प्रतिभा प्रस्तुत गरे। यता क्रिकेटमा चाहिँ अलिक छलाङ्गै मारेको छ, ठुला ठुला राष्ट्रहरूलाई पनि चाहिँ तपाईँको चाहिँ जितेर होइन चाहिँ राम्रो गरिरहेको अवस्था छ छोटो समय भए पनि। अब क्रिकेट ग्राउन्ड कस्तो छ तपाईँहरूले देखिहालेका छौँ, रुखको टुप्पामा बसेर हेर्नुपर्छ। हेर्नुहोस् दर्शकले, आजभन्दा 50 वर्ष अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ। धन्न त्यो रुख मर्या छैन, कुहिएर लड्या छैन र बसेर हेर्न पाएको छौँ हामीले, होइन भने त्यो रुख पनि ढल्या हुन्थ्यो भने अब कहाँ बसेर हेर्ने, त्यस्तो परिस्थिति छ। तर अब यहाँ चाहिँ तपाईँको त्यस्तोलाई चाहिँ तपाईँको खेलमा विदेशी खेलाडीहरू नेपालीको चाहिँ तपाईँको अलिकति उत्साहित हुनु होइन, हौसला बढोस् भनेर आएका हुन् खेल्नलाई नेपालमा, थोरै उनीहरूलाई आवश्यकता छ र उनकै देशमा चाहिँ तपाईँ सयौँ रङ्गशाला छ। हेर्नुहोस्, उनीहरूले चाह्यो भने संसारका भेटरान मुलुकसँग खेल्न सक्छन्, नेपालमा किन खेल्न आउँछन् भन्दा नेपाललाई प्रोत्साहन होस्, यिनीहरू अलिकति अगाडि बढ्दैछन् भनेर न हो। तर हाम्रा यहाँ क्यानले गरेको त्यो विदाई जुन गर्यो, पठाउन त एयरपोर्टसम्म टुरिस्ट बसमै रहेछ क्या, त्यो लगेज र ब्यागेज पनि टुरिस्ट बसको त्यो डिग्गीमा राखिदिए भए हुन्थ्यो नि। टाटा मोबाइलमा हेर्नुहोस् त, त्यो थोत्रो टाटा मोबाइलमा त्यो तपाईँ हालेर पठाएर रहेछ। मैले पनि हिजो मात्रै भिडियो हेरेँ, हेर्नुहोस् हो त्यस्तो रहेछ।
त्यो स्वागत गरेको ल्याएको।
हेर्नुहोस् है, भनिसके पछाडि हामी कतिसम्म दरिद्र भइसकेका रहेछौँ, त्यति कुरालाई पनि हामीले चाहिँ तपाईँको यो सबै मिडियाले क्याप्चर गर्छ यो कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले हेर्छ। हामी त आइसिसीसँग सम्बन्धित कुरा, एसियासँग सम्बन्धित कुरा, क्रिकेटमा यी सबै कुरा चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन नगरिकन उनीहरूले झारा मात्रै टार्ने काम गरे। जुन कुराको अन्तर्राष्ट्रिय संस्थाहरूले पनि बोले, हेर्नु, सारा नेपालीले विरोध गरे र आज चाहिँ क्यान चाहिँ तपाईँको चाहिँ घोसमुन्टो लाएर बस्नुपर्ने स्थिति छ। हेर्नुहोस्, आफूले गरेको गल्ती कमजोरीको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि किन कस्तो पर्दो रहेछ कहिले कहिले भन्दा यो ओह्रालो लाग्न थालिसके पछाडि नि, यो माथिबाटै ओह्रालो लाग्न थालिसके पछाडि कसैले पनि चाहिँ तपाईँको त्यो शिर थाम्न नसक्ने रहेछ। हेर्नुहोस्, देशको प्रधानमन्त्रीको ताल त्यही छ, म नमरिन्जेल उथल पुथल भइरहन्छ भन्नुहुन्छ, पटक पटक चाहिँ तपाईँको चाहिँ सत्ता पल्टाइरहनुहुन्छ। त्योभन्दा तलतिर हेर्दै जाने हो भने सबै ठाउँमा चाहिँ यस्तै चाहिँ तपाईँको चाहिँ खालि देशको गरिमा बढाउने भन्दा, देशको छवि बढाउने भन्दा खालि अन्तर्राष्ट्रिय जगतमा देशको चाहिँ तपाईँको गरिमा घटाउने, हेर्नुहोस् छविमा रास ल्याउने भन्दा केही काम चाहिँ तपाईँको यी चाहिँ तपाईँको लब्ध प्रतिष्ठित ठाउँमा माथिल्लो ओहदामा बसेका मानिसहरूले गरेका छैनन्।
हो हो।
यो अन्तर्राष्ट्रिय जगतमा हाम्रो शिर निहुरिएको परिस्थिति हो। हामीले त्यति गर्न सक्दै नसक्ने हुँदैन क्या। तपाईँको नेपाल सरकारको अर्थ मन्त्रालयले हरेक वार्षिक बजेटमा खेलकुद मन्त्रालय मार्फत क्यानलाई राम्रै पैसा चाहिँ तपाईँको चाहिँ बजेट दिएको हुन्छ। तर के गर्छन् भन्दा यिनको मात्र बुढी बढ्छ। हेर्नुहोस् न, खेलाडीले चाहिँ एकदमै राम्रो कुरा खान पाउँछन्। हो यस्तै हो, यी ए वायो हार पात्नुपर्छ खेलाडी पनि। हेर्नुहोस् त, मैले देखाएको छु कति खेलाडीहरू वायो हार बसेको, हेर्नुहोस्। अनि त्यस्तो परिस्थिति छ। अब यो चाहिँ त सब बिष हाल्दो रहेछ, अनि कसरी खेलाडीले खेल्नु, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कहीँ पनि चाहिँ तपाईँको चाहिँ त्यो राम्रो भनौँ न, यो क्षेत्र चाहिँ ठिक छ भन्ने क्षेत्रै भएन के। न खेल क्षेत्र भयो न कलाकारिता क्षेत्र भयो। हेर्नुहोस्, कलाकार देखिहाल्नुभयो तपाईँले, देश विदेशमा जान्छन्, कोही ब्याक्की हान्छन्, हेर्नुहोस्, कोही कलाकारलाई बोतल हान्छन्, हेर्नुहोस्, नाकको डाँडी भाँचिने गरी, हेर्नुहोस् त। त्यसमा कोही पनि ठिक छैन क्या यहाँ। न दर्शक ठिक भयो नेपालीहरू, न कलाकारहरू ठिक भयो। अब कलाकार ब्याक्क ब्याक्की हान्छ, हेर्नुहोस्। अब कोही मध्यरातमा जाँडा खाएर कुद्छ, हल्लिन्छ, हेर्नुहोस्। अनि प्रहरीले समातिसके पछाडि किन समाते मलाई सोध्न सक्थेन भन्छ। अब जाँडा खाएर हल्लिएर डिस्टर्ब गरेपछि के गर्ने त, बुट हान्ने होइन, धन्न बुट हानेन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कुनै पनि क्षेत्र चाहिँ तपाईँको चाहिँ भनेको जस्तो नहुनुको कारण के भन्दा हामी नीति नियम विधि विधान अनुसार चलेनौँ, नेताहरू चलेन, अनि टुप्पै कुहिसक्यो, टाउकै कुहिसके पछाडि त्यो पुच्छरको के काम, त्यो बिस्तारै सर्दै आउँछ, कुहिहाल्छ। भएको अहिले त्यही हो होइन। त्यस कारण यो सबै संरचना चाहिँ तपाईँको चाहिँ सध्य बनाउनुको निमित्त बालेन रवि जस्ता चाहिँ तपाईँको चाहिँ जनताको एउटा चाहिँ मनमुटुको धड्कन, हेर्नुहोस्, आशाको केन्द्र, भरोसाको केन्द्रहरू एक ठाउँमा उभिन पर्छ र चाहिँ तपाईँको मिसन 84लाई सफल बनाउनु पर्छ र 2/3 हेर्नुहोस् सरकार बनाएर कमसेकम यस्ता अपराधी गतिविधि गर्नेलाई, यो विष खुवाउने, मान्छेलाई जिउँदै जलाउने, खुँडा हानेर मार्ने, प्रहरी मार्ने, यस्तालाई चाहिँ कानुन संशोधन गरेर भए पनि यिनीहरूलाई चाहिँ तपाईँको फाँसीको सजाय हुनुपर्छ। अनि बल्ल चाहिँ तपाईँको मुलुक त्यो दिनबाट लाइनमा आउन सक्छ। होइन भने अब पुराना पुराना त त्यस्तै हो, बरु उनीहरू तपाईँहरू खाने बेला मिल्छन्, अनि नयाँ चाहिँ न चाहिँ तपाईँको चाहिँ यो काम गर्ने बेलामा मिलेनन् भने नयाँ पनि आशा गरेका पनि फेरि हामी के गर्नुपर्छ भन्दा यो मुलुक बन्दैन भनेर चाहिँ तपाईँको यही चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ बाहिरिनुपर्ने परिस्थिति हुन्छ। त्यही भएर पुरानाहरू जे जे भए पनि पुरानोलाई त विस्थापित गर्ने नै हो, यिनीहरू सुध्रिनेवाला छैन। तर नयाँ चाहिँ एक भएर एकपटकलाई, नयाँ एक भएर एकपटकलाई सबक सिकाउनु पर्यो क्या।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।